नमस्कार, म चेवन बस्नेत ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। आज मैले नयाँ अर्को छन्द छ, स्रग्धरा छन्द भन्ने, यसमा मैले एउटा कविता लेख्ने प्रयास गरेको छु। यसको समस्यामा चाहिँ देखियो पक्षपात भन्ने शीर्षक भन्दा पनि भयो, त्यो रहेको छ। यहाँहरूलाई म वाचन गरेर सुनाउँछु। अब लय कस्तो हो थाहा छैन, तर मेरो आफ्नै लय। पाकाको जीर्ण काया लरबर नगरी मार्गमा हिँड्न साह्रो, उठ्नै सक्दैन खुट्टा छटपट मन भो सास फेर्नै छ गाह्रो। आफ्ना औलाद टाढा हर बखत उनै सम्झियो छैन साथ। यस्तै पीडा सबैमा वरपर घरमा देखियो पक्षपात। यस्तै पीडा सबैमा वरपर घरमा देखियो पक्षपात। बाबाका निरबोली अमृतमय मिठा स्वादका वाक्य राम्रा, गाली ज्ञानी पिताका विधिवश रहँदा बुझ्दथे शक्ति हाम्रा। सम्झ्यो बोल्यो जजलको जब सब मनको तिर्सना माग्छ साथ। प्यारो आँखा रसायो टप टप गहमा देखियो पक्षपात। प्यारो आँखा रसायो टप टप गहमा देखियो पक्षपात। बाबाले पढ्नु भन्थे कलम अनि मसी साथमा राखी छोड्नु, पढ्दा लेख्दा चलाखी सहज गकिला माथमा ध्यान दिए मोड्नु। मायाले प्यारले बा क ख ग घ ङ सकी पढ्नु मात्र मात्रा समेत भन्थे लेख्दैछु एक्लै निसदिन विरही देखियो पक्षपात। भन्थे देख्दैछु एक्लै निसदिन विरही देखियो पक्षपात। पढ्दै खोजेर सारे गम पदनी रसातालमा ताल लाए, आफै नाचेर सँगै विनिमय त बिना फेरि नाचे सिकाए। यस्ता विद्वान कुविधाता कुशल गुरु हुँदा कुञ्जमा साथ साथ, तृष्णाको तुच्छ जालो मन मन कुणिँदा देखियो पक्षपात। तृष्णाको तुच्छ जालो मन मन कुणिँदा देखियो पक्षपात। आकाशे रङ्गमा झैँ झिलम गगनमा तैरिँदै हिँड्न बाबा, तम्सिन्थे वीरताको विकट जलधिका तालमा डुब्न बाबा। बाबा नै हुन् उठेका सकल जग जनकति सभ्यताका प्रभात। थाके बाबा गलेछन् चरम चरणमा देखियो पक्षपात। थाके बाबा गलेछन् चरम चरणमा देखियो पक्षपात, देखियो पक्षपात। हवस्, यति भनेर बिसाएँ। यहाँले सुनिदिनु भयो, धन्यवाद। अर्को हप्ता मङ्गलबार फेरि भेटौँला।